आइपुगेँ है। आनन्द।
यही हो ढाप ड्याम ढाप
के ड्याम रे सोल्टी?
ढाप ड्याम ढाप।
ढ्याप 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 ढ्याप। तिमीहरू ढ्यापदाम हेर्न आएको कि उता उता आएको?
एकदमै धेरै चर्चित र प्राइम लोकेसन चाहिँ पल्लोपट्टि हो कि।
उतापट्टि जाउँ न, उतापट्टि, यता त राम्रो छैन।
यहाँ मानिसहरू आउनै बाँकी छ अरू।
अरू पर्खिनु पऱ्यो नि त टोलीहरूलाई।
यहाँ अब सबै भेला हौँ अनि जाउँ भन्ने कुरा हो।
राम्रो रहेछ त ट्याक्क है, कस्तो राम्रो,
त्यो अरू बेला सबैले फोटो खिच्ने, यहाँ त मान्छे आइपुग्दैन, यो घुम्ने आउनुपर्छ नि त। बाइकमा आउनेहरू आउने हो। ठ्याक्कै त्यो उतापट्टि आउँदाखेरि ठ्याक्कै रोकिने ठाउँ छ कि त्यहाँ बाइकहरूबाट गाडीबाट आउँदाखेरि
राम्रो देखिरहेछ ड्याप ड्याम त यस्तो।
त्यहीबाट गए पनि हो। सडक उहाँ चाहिँ लङ्कड हो बाटो।
हाम्रो चाहिँ अब यसो नास्ता कार्यक्रम होइन, अब सबै अब उपस्थित भइसक्यो हाम्रो टिमहरू लगभग लगभग सबैजना।
सब भिडमा निकालौँ है।
कान्छी आऊ यता।
पानी चाहिँ कम छ जस्तो छ हामीसँग।
ल
अरे भर्नु न भनेको माथि पाउँछ भन्ने रित्तो भाँडा बोक्ने को हो यहाँ?
पानीको अभाव भए जस्तो छ है हाम्रो।
यहाँतिर त छैन होला। होइन त्यो त ऊ हो, अफिस हो, उसको अफिस हो, तर सुरु भएको छैन।
अनि यो खोर्सानी उहरू हालेको
ल्याउ त थाल ल्याउ त।
छामा आज खोर्सानी खान्छ।
हो आइडिया चाहिँ यहाँ आयो, तर अलिकति पोखिएछ है, यो नपोखौँ है, महँगो महँगो चिज नपोखौँ है।
यहाँ भिडियो गर्नु हुँदैछ, पर्खिनु है।
अब भिडियोमा तपाईँलाई हो एकदमै खाजा कार्यक्रम हुँदैछ।
म पनि आइपुगेको छु भिडियोतिर च्याट्ट लाएर।
ल आउनु नि त अब तपाईँ नि तल नि भाइ
हाम्रो डेस्टिनेसन आज यतै हो है।
मुन छ है यता। ल
चम्ची बोकेको छ, स्टिलको चम्ची बोकेको छ अरे त।
हौ त्यही गरेर त्यो त फेरि पिरो छ।
यसले काट्नु मिल्दैन भन्छु।
फुटाउन बक्सिङले हानेको।
ल यी बक्सिङले हान्ने को हो लो?
लेमन होइन त नाना?
यो लेमन कसले फुटाउने लो त?
17जना थियौँ है हामी, 16जना।
ल दुइटै फुटाइदिनु।
16 कि 17 हो र? 16 हो।
के अरे?
एकदम दामी जग्गामा ठाउँमा बसेर हाम्रो चाहिँ खाजा कार्यक्रम।
ओहो झन्डै लड्यो यार,
हाम्रो चेलीहरू भटाभट यहाँनिर।
झार्नु हुँदैन। कति दाना खाने हो सोल्टिनी?
आउनु भाइ, आउनु नि तल, ल आउनु आउनु।
होइन फेरि रह्यो भने फेरि खाउँला। अचार पनि हालेको छिटै गर्दा हुन्थ्यो। ए
यता त के हो पुरै पसलै आएछ कान्छी।
हजुर, हामीले अब अल्छी छौँ पकाउनु।
होइन यो
चाम्रे खाएर अनि चटपटे
अल्छी बुनुले फेरि कुरै अर्कैतिर लग्यो नि, म बोलिनँ।
एकैचोटि नखानु कि अहिले फेरि भोक लाग्छ, के खानु?
कोही कोही चाम्रे मन नपर्ने होला नि त फेरि। त्यहाँ विभिन्न
ल यो नजारा चाहिँ साह्रो दामी आएको छ है।
अब चाहिँ यो पनि मायालाई नै दिन्छ।
ल एकदमै दामी छ है।
मरेर आइपुग्यो।
फेरि कहाँ पुग्यो?
रिसाउनु भएन बुनु, अब यहाँ त्यो उकालोमा गाह्रो भएको कुरालाई चाहिँ अब यहाँ हामीले इन्जोय गरेर लिनु पर्यो।
माइग्रेन छ के भयो?
पिउने पानी छैन पो?
भोकले हो त।
पिउने पानी त अघि बाटोमा
नाना खोइ त खाएँ ल भन्नु भएन त।
खाए ल भन।
के पोट्याटो
पोखरी ड्याम ड्यापको कस्तो दामी देखेर
भिडियो बनाऊ है, भिडियो।
यहाँ त यताबाट चाहिँ
त्यो नराम्रो भन्नै मिल्दैन नाना यो यतिको ठाउँलाई। अब हेर्नु त
खतरा देखिँदैछ, खतरा।
हामी चाहिँ गाइज भ्यू पोइन्टमा आइपुग्यौँ। यहाँबाट चाहिँ यो धाप ड्यामको दृश्य देख्न पाइन्छ। ल मैले यति भने, धेरै नभन्नु, कति भन्नु फेरि सेन्सरवाला यहीँ छन्। सेन्सर बोर्ड
यो ठाउँको सब विशेष जग्गा
होइन के भन्नु, सेन्सर बोर्डको अगाडि धेरै के बोल्नु, मैले यति बोलेँ।
फेरि भन्नु न,
हामी आज धाप ड्यामको पनि यो एकदमै भ्यू पोइन्ट हो यो
के हो सेन्सर भनेको?
त्यो चाहिँ गाइजहरूले भनिदिनु पर्यो।
माथिल्लो। यो सेन्सर बोर्ड भनेको एकदम शिरदेखि पाउसम्म यहीँ तपाईँहरू देखि नै राख्नु भएको छ।
सेन्सर बोर्ड भनेको के हो? अब त आउनु पर्ने
आज भाइरल तिमी हुने भयो त निम्दै के छ नि फोन
गर्मी है ज्यादा।
लिनु त्यति भने बापत मैले तपाईँलाई
जम्मै।
जाम।
यताबाट यहाँ आउने यहाँ आउने यसरी हो नि त।
यहाँबाट खतरा देखिन्छ,
ऊ तलभित्र गएर खिच्ने, अस्ति त खाली खाली थियो र हामी बिचमा गएर खिचेको थियो फोटो। तर
यहाँबाट राम्रो देखिँदो रहेछ।
रुखै हो यहाँको रुख राम्रो मिन ऊ के अरे चिसो पानी। जाउँ, म झोला पनि आउनु है, फोटोग्राफर पनि जाउँ।
ना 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 ना। ओके
सोल्टीज्यू चाहिँ ढुङ्गा माथि उठाउनु हुने, सोल्टिनी चाहिँ त्यहाँ आदेश दिने, निर्देशन गर्ने हुनुहुन्छ।
हुँदैन,
उहाँ चाहिँ एकजना एकजना लगाउने।
भइसक्यो।
हल्ला कम गरौँ है, यहाँ भिडियो हुँदैछ यता।
ठिक छ, हल्ला त गर्नु पाइहाल्यो नि, यहाँ आएर पनि हल्ला नगरे त अनि कति अग्लो बनाउने हो सोल्टिनी।
अब त्यहाँ बनाइदिनु त।
सोच्नु थाल्यो भने के हो,
सोल्टिनी कविता सोच्दै हुनुहुन्छ सोल्टिनी,
कविता भरै लेख्नुपर्छ लिम्दे, चिन्ता नगर।
सोल्टीले माथि गएर उडाइ गरौँ भनेर एउटा कविता
भिडियो बनाइदिइहाल्छ है ल।
कस्तो दामी रहेछ।
कति त्यहाँबाट हामी गुल्ट्यौँ भने कहाँ पुग्छौँ होला पनि।
चढ्याले जाँड खान छोडे भने जस्तै हो त्यो,
के हो, मेरो नि फोटो खिचिदिनु न।
छोडेको अवसरमा लेख्नु नि अब एउटा।
यहाँ भिडियो गरिदिनु पर्ने रे के।
भिडियो बनाइदिनु ल, म एकछिन
अहिले त्यो पल्टेर घोडामा लाग्यो भने तपाईँ
फोटो फोटो एकचोटि फोटो एकछिन है, फोटो ल एकछिन ल।
घुँडा आज घुँडा जाने भयो के।
यो देखियो चाहिँ म मात्रै देखेको छु बरु यताबाट
लु लु लु
यो घुँडा कुनै पनि हालतमा नजाने गरी
हड्डी भाँच्यो भने त भयो भएन हाल्नु अब त्यो
सानो हाल्नु सोल्टी, ठुलो त झर्छ।
यो राम्रो चाहिँ होला, त्यसबाट त भन्नु पऱ्यो।
अब चाहिँ सानो सानो हाल्दै जानु के।
लु बुनु लु लु दामी।
हो, खोज्नु नै ढुङ्गा के खालको लाटाले पापा हेरे जस्तो के हेर्नु न, यो त आइ त गयो, नअडिने भयो।
मलाई यहाँबाट फोटो लगाइदिनु न।
त्यतिकै होस् न त, त्यो पनि राम्रो छ त सोल्टी।
त्यत्तिकै ठिक छ।
यहाँ भिडियो नि गरिदिनु न। कस्तो हिँड्नु मन लाग्यो मलाई त, स्विमिङ हानेर
रुक है
ल नि त गएर अलिकति
स्विमिङ त मिल्दैन यहाँ, चिप्लो छ भित्र ढुङ्गै ढुङ्गा छ।
स्विमिङ हानेर आउँ के।
लु भयो भयो, त्यति नै त्यति नै। अब नलाउनु है, अब लगाउनु भयो भने यहाँबाट खिचिदिनु न दाजु, सञ्जय दाजु
पख्नु,
हजुर
सानो हाल्नु के, अब सानो हाल्नु।
फोटो खिच्नु
एउटा सोल्टिनी चाहिँ बसेर हेरेको
राम्रो आएको छ उतापट्टि यतापट्टि घुमाउनु त क्यामेरा।
सबै त्यो राम्रै जान्छ।
ढुङ्गै ढुङ्गा
चुप लाग्नु, यतापट्टि म यहाँ बस्छु,
यत्रो ढुङ्गा
अब भयो सोल्टी, अब लगाउनु भयो भने झर्छ।
झर्छ कि नलाउनु न
अघि म फोटो घुमाइहाल्छु, यहाँ म बस्छु ल,
झर्छ झर्न त, तर पनि लाउँ भनेर नि।
लु फोटो कि भिडियो?
माया छोड्नु त फोटो मात्रै
अब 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 अब
म उता
अब त अडिनु पर्यो।
यहाँ एउटा अघि चाहिँ यो बग वास्टिङ गरियो कि एउटा ढुङ्गा चाहिँ,
भयो।
ए
लु अब यहाँ
राम्रो फोटोग्राफै भइयो नि।
यहाँनिर दाजु अघिको भन्दा राम्रो ल, बरु एउटा हो,
लु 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 अलिकति बहिनी
यो हेर्नु नि।
एउटा मात्रै कहाँ
ल
लु कान्छी गयो।
नमस्कार। ल मजाले नमस्कार गर्नु
ल भयो।
ल
के।
आज स्टोरेज फुल भयो।
त्यहाँ राम्रो चाहिँ छैन भने मैले जानेको जुत्ता पनि सफा पो हुने रहेछ नि।
हेर्नु उता